नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। यतिखेर म श्री आदर्श विद्या मन्दिर उच्च मावि यो कन्काई नगरपालिका, झापाको कन्काई नगरपालिका वडा नम्बर 9 को यो प्राङ्गणमा छु। दर्शकवृन्द, मेरो पछाडि भाइहरू देखिरहनु भएको छ, फुटबल खेलिरहनु भएको छ। लगभग भनौँ झापामै पहिलो पटक वडाबाट बजेट आएर अहिले चाहिँ यहाँका बाल बालिकाहरू सबैजनाले चाहिँ जो पनि खेलप्रेमी महानुभावहरूले आएर चाहिँ निशुल्क फुटबलको ट्रेनिङ लिन सक्नुहुन्छ। दर्शकवृन्द,
को मात्रै नभएर घैलाडुबादेखि बाहिर कुनै पनि ठाउँबाट तपाईँहरू अब हाम्रो ठाउँमा आएर चाहिँ ट्रेनिङ लिन चाहनुहुन्छ भने हामी तपाईँलाई welcome भन्न चाहन्छौँ होइन। त्यसको लागि तपाईँहरूको आर्थिक अवस्था कमजोर छ भने त्यसको लागि पनि तपाईँहरूको लागि हामीले बुटहरू, अब जर्सीहरू, हरेक कुराहरू चाहिँ तपाईँहरूलाई उपलब्ध गराएर चाहिँ
आज म तपाईँलाई यो भिडियो देखाउँदैछु। वरिपरि साना साना भाइ बहिनीहरू पनि छन्। आज विशेष गरेर यहाँ चाहिँ विदेशमा बस्ने जो यहीँका दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो ट्रेनिङमा भाग लिने जो पनि भाइ बहिनीहरू हुनुहुन्छ, जसको बुट छैन, जसको युनिफर्म छैन, अनि फुटबलहरू पनि वितरण गर्ने कार्यक्रम छ। दर्शकवृन्द, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने एउटा मूल नारा छ हाम्रो। खेल खेलौँ, स्वास्थ्य बनाउँ, धेरै हाँसौँ, धेरै बाँचौँ भन्ने जस्तै यो खेलकुद आयोजना गर्नका लागि एकदमै प्रोत्साहन गर्नुहुने वडा अध्यक्ष पनि हुनुहुन्छ।
चाहिँ हामीले यो तेस्रो साल हुँदै गर्दा हामीले कोचै राखेर ट्रेनिङ गराउँदैछौँ।
कोचै राखेर
यहाँको युवा क्लब, हाम्रो युवा साथीहरू सबै मिलेर यो कार्यक्रम हामीले अहिले सञ्चालन गरेका छौँ।
कुराकानी गर्दैछौँ। कन्काई नगरपालिका वडा नम्बर 9 को आर्थिक सहयोगमा कोच राखिएर अनि चाहिँ घैलाडुबा युवा क्लबले यो निशुल्क चाहिँ फुटबल जुन खेलाइरहेको छ, ट्रेनिङ गराइरहेको छ।
हामीले एउटा सानो सुरुवात यो ठाउँमा चाहिँ खेलको लागि चाहिँ एउटा इन्ट्रेस्ट दिने भाइहरूलाई चाहिँ होइन एउटा राम्रो प्लेटफर्म मिलोस्। हामीले चाहिँ कोचहरू त्यसको लागि व्यवस्थापन गरेको छौँ। यसको लागि चाहिँ हामीलाई वार्डबाट छुट्याएको बजेटले काम गर्नको लागि ठुलो सहयोग मिलिरहेछ होइन। अनि यो ठाउँमा चाहिँ जो खेलप्रेमी भाइहरू छन्, जो चाहिँ खेलमा रुचि राख्छन् होइन, त्यस्तो र अब उनीहरूको फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति कमजोर भएको प्लेयर्सहरूलाई चाहिँ अब हामी बुटहरू, जर्सीहरू, हरेक कुराहरू अब हामीले सक्ने क्षमता अनुसारले हामीले भ्याएअनुसार, क्लबले भ्याएअनुसार हरेक कुराको सुविधा दिने हामी कोसिस गर्नेछौँ। र यो यसको खास उद्देश्य चाहिँ भनेको हाम्रो अन्डर 14 को सानो सानो भाइहरू पनि धेरैजना आइरहेछन्। अब उनीहरू चाहिँ आजदेखि ट्रेनिङमा आइराख्दाखेरि अब अहिलेको स्थिति कस्तो छ भने स्टुडेन्टहरू घर गयो मोबाइल चलाइदिने होइन, के गरिदिने, अब सबै अब प्यारेन्ट्सहरू चाहिँ मोबाइलले चाहिँ अब हेडाक भइरहेछ क्या अहिले खास भन्नुपर्दा क्या। अनि अब यो खेलकुद अब यहाँ देखिराख्दा यस्तो माहौल, अब अहिले अब हामीसँग चाहिँ अन्डर 13 को भाइहरू, अब गर्ल्स टिमहरू थिएन, गर्ल्स टिम पनि आइरहेछ होइन। अब त्यहाँमाथि अब हामीले अब जुन तरिकाले चाहिँ भाइहरूलाई चाहिँ व्यवस्थापन गरिरहेछौँ, नहुने जसको चाहिँ बुटहरू छैन होइन, उनीहरूलाई बुटहरू अब हामीले लगभग अहिलेसम्म 7 जोडी बुटहरू बाँडिसकेका छौँ। अब
यो कसरी दाइ बुटहरू कहाँ कहाँबाट गर्नुहुँदैछ? आफै आफ्नै खर्चहरूबाट के छ?
यो चाहिँ अब हामीलाई विदेशबाट हामीलाई 3जना भाइहरूले चाहिँ अब हामीले यो गरेको काम देखेर चाहिँ उहाँहरूलाई राम्रो लागेर चाहिँ दाइ हामी पनि छौँ है, हामीले पनि यस्तो काम गर्न सोचिरहेको थियौँ होइन, त्यसमा तपाईँहरूले गरिदिनु भयो, त्यसले गर्दाखेरि हामी पनि केही सहयोग गर्न चाहन्छौँ भनेर यो कुरा चाहिँ हाम्रो किरण राजवंशी भाइलाई चाहिँ अब यो कुरो गर्न मन लागिरहेको छ यस्तै कामहरू होइन। अनि हामीले गरेको देख्दा चाहिँ अब भाइले दाइ मैले यस्तै गर्न खोजिरहेको थिएँ, तपाईँहरूले गर्नुभयो रहेछ क्लबबाट होइन, गर्दा मलाई खुसी लाग्यो, हामी पनि सहयोग गर्छौँ भन्दा किरण राजवंशी भाइले 5,000 होइन हामीलाई, अनि काजी मगर दाइले र हाम्रो रमेश भट्टराई भाइले चाहिँ 5-5 हजार 15,000 हामीलाई सहयोग गर्नुभएको थियो होइन।
यो बहिनीहरू योभन्दा अगाडि ग्राउन्डमा सायद आउनु भएको थिएन होला फुटबल खेल्न। अहिले स्थानीय तह र घैलाडुबा युवा क्लबको आयोजनामा चाहिँ निशुल्क फुटबल तालिम भइरहँदाखेरि अहिले ठ्याक्कै ग्राउन्डमा आउनु भएको छ। एकदमै खुसी लाग्छ। उहाँहरू बहिनीहरू पनि पहिला यसरी फुटबल खेल्न यसरी जर्सी लाएर आउनु भएको थिएन होला। हजुरको नाम भनिदिनु न।
जमुना राजवंशी।
जमुना राजवंशी। तपाईँहरू यसरी जर्सी लाएर फुटबल खेल्न पहिला आउनु भएको थियो?
छैन, आउनु आएको।
पहिला आउनु भएको थिएन। अहिले कस्तो लाग्दैछ वडाले तपाईँहरूलाई निशुल्क रूपमा चाहिँ फुटबल सिकाउँदैछ, जर्सी दिएको छ, बुटहरू दिँदैछ होइन, व्यवस्था गर्दैछ, के भन्नुहुन्छ? कतिको खुसी हुनुहुन्छ?
राम्रो लागिरहेछ अनि
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
धेरै खुसी।
धेरै खुसी। एकचोटि यहाँ फुटबल खेल्न यसरी आउनु हुँदैछ, फुटबल खेल्दा के के फाइदा हुँदो रहेछ?
फुटबल खेल्दा प्र्याक्टिस हुन्छ।
हजुर,
अनि बेलुका एक्सर्साइज हुन्छ।
एक्सर्साइज हुन्छ अनि गलिन्छ पनि होला। पहिलो योभन्दा अगाडि पनि आउनु भएको थियो?
आएको छुइनँ।
कसरी थाहा पाउनुभयो यहाँ आउनुभयो?
साथीहरूले भनेर।
साथीहरूले यहाँ त फ्रीमा गराउँदैछ, जाउँ खेल्न भन्नुभएको थियो। जसले आयोजना गर्नुभएको छ नि अहिले खेलकुदहरू यो निशुल्क रूपमा तपाईँहरूलाई खेलाइरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद भन्नुहुन्छ। भोलि हामी एकदमै ठुलो ठाउँमा पुगेर यो ठाउँको नाम राख्नेछौँ भन्नुहुन्छ।
हजुर।
तपाईँ के भन्नुहुन्छ?
मेन खेलाडी हो हाम्रो गर्ल्स टिमको, अगाडिदेखि आउने, हाम्रो सबैभन्दा अगाडिदेखि
मेन खेलाडी महिला टिमको चाहिँ सबैभन्दा ठुलो, सबैभन्दा पहिलादेखि उहाँ त्यत्तिकै पनि ट्रेनिङ नगराई पनि उहाँ आउनुहुन्थ्यो, यत्तिकै आएर चाहिँ आफै खेल्नुहुन्थ्यो। के भन्नुहुन्छ तपाईँ?
हामी पहिलादेखि नै आउँथ्यौँ खेल्न।
हजुर,
अनि त्यो के भन्छ, वाडा कार्यालयको सबैजनालाई धेरै धेरै धन्यवाद।
जसले यो आयोजना गर्नुभयो धन्यवाद भन्नुहुन्छ। हजुरको नाम भनिदिनु न।
मेरो नाम नुमा लिम्बू।
हजुरले त राम्रो खेल्नु हुँदो रहेछ, अघि हामीले खेलेको पनि देख्यौँ होइन।
भालीको लागि बुट आएको थियो, भालीको लागि
उहाँको लागि बुट, उहाँको मात्रै बुट छैन, उहाँलाई बुट दुई तिनजना अरू कसको बुट छैन, उहाँहरूलाई बुट दिने आज छ, निशुल्क बुट दिनुहुँदैछ।
दुई तिनजनाको
तपाईँलाई निशुल्क बुट दिनुहुँदैछ अनि फुटबल खेल्न सिकाउनु हुँदैछ होइन। उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
पहिला पनि आउनुहुन्थ्यो फुटबल खेल्न?
हजुर।
आउनुहुन्थ्यो। यसरी चाहिँ सिकाइदिँदाखेरि त झन् एकदमै राम्रो भयो नि त है।
हजुर।
हजुरको नाम भनिदिनु न।
सुप्रिया खड्का।
तपाईँ पनि निशुल्क अहिले चाहिँ खेल सिक्न आउनु भएको छ होइन।
हजुर।
आयोजक यहाँ हुनुहुन्छ घैलाडुबा युवा क्लब, उहाँहरूले चाहिँ आयोजना गर्नुभएको छ अनि वडाले पनि सहयोग गर्नुभएको छ। के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सबलाई धेरै धेरै बबाल खेल्नुहुनेछ
हजुर हजुर।
त्यो 15,000मा चाहिँ हामीले आज 5वटा बल होइन, अनि 6 जोडी बुट अनि र अनि यहाँ प्र्याक्टिसको लागि भनेर जर्सीहरू लिएर आएको छौँ। अब त्यो बाँड्नको लागि अब एकछिनमा हामी बाँड्छौँ, अब ल्याइरहेको छौँ हामी सामान।
सामानहरू हो। राई, किरण राजवंशी र काजी मगर जो दाईहरू विदेशमा बसेर पनि यो चाहिँ स्वदेशमा खेल खेल्ने भाइ बहिनीहरूलाई जसले चाहिँ किन्न सक्नुहुन्न उनको लागि, उहाँहरूका लागि भनेर चाहिँ यो बुट छ, बल छ, अरू कुराहरू पनि छन् यहाँनिर, अझै कुराहरू पनि आउन सक्छ, जोडिन सक्छ। दाई उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई म अब एक दुई हात जोडेर अब भाइहरू भए पनि नमस्कार भन्न चाहन्छु, किनभने हामीले यत्रो अब ठुलो कोसिस पश्चात चाहिँ अब धेरै अगाडिको कुरा हो कि हामीले यो ठाउँमा चाहिँ कोच ल्याएर यहाँको भाइहरूलाई चाहिँ एउटा प्रशिक्षण दिएर चाहिँ एउटा खेलको एउटा माहौल राम्रो बनाउँ र अब अहिलेको लागु औषधहरू धेरैले अब यो प्रयोग गरेर चाहिँ बिग्रिरहेको जताततै अब होइन धुलो खाने के खाने अब ड्रग एडिक्टहरू भेटिरहेको हुँदाखेरि चाहिँ अब हाम्रो ठाउँमा चाहिँ त्यस्तो नहोस्। भाइहरू चाहिँ अब सबै चाहिँ अब खेलमा चाहिँ आकर्षित भएर चाहिँ यहाँ आयो भने अब स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भन्छ होइन, त्यसै लागि चाहिँ अब सबै युवाहरू चाहिँ खेलमा आकर्षित भएर चाहिँ आफ्नो स्वास्थ्य पनि बनाउँछन्, भोलि आफ्नो अब भविष्य पनि बनाउन सक्छन्। हामीले चाहिँ खेलकुदको मार्फत हामीले चाहिँ एउटा सानो उनीहरूलाई बाटो अब देखाइदिइरहेछौँ होइन, अब उनीहरूको हातमा छ क्या, अब हामीले आफ्नो गर्ने कोसिस अब यसरी नै गरिरहेछौँ होइन।
खेलकुदको मार्फतबाट गर्नुहुँदैछ। जसो नि दाइ, जसो घैलाडुबा मात्रै नभनौँ, आसपास नभनौँ, आम युवाहरू जसले भिडियो हेर्नुहुँदैछ सम्भव हुनेसँग होइन, यहाँ आएर जसले पनि प्र्याक्टिस गर्न सक्छ।
हजुर, अब यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू घैलाडुबाको मात्रै नभएर घैलाडुबादेखि बाहिर कुनै पनि ठाउँबाट तपाईँहरू अब हाम्रो ठाउँमा आएर चाहिँ ट्रेनिङ लिन चाहनुहुन्छ भने हामी तपाईँलाई welcome भन्न चाहन्छौँ होइन। त्यसको लागि तपाईँहरूको आर्थिक अवस्था कमजोर छ भने त्यसको लागि पनि तपाईँहरूको लागि हामीले बुटहरू अब जर्सीहरू हरेक कुराहरू चाहिँ तपाईँहरूलाई उपलब्ध गराएर चाहिँ भोलिको दिनमा एउटा राम्रो राम्रो ठाउँमा गेमहरू भएको ठाउँमा चाहिँ तपाईँलाई सिलेक्सन गरेर चाहिँ एउटा घैलाडुबा क्लबको A team, B team, junior team र गर्ल्स टिम सबैलाई चाहिँ हामी एउटा प्लेटफर्म दिनेछौँ क्या। हरेक अन्डर 14, अन्डर 16 होइन, लगभग डिस्ट्रिक्ट लेभलको गेमहरू हरेकमा चाहिँ अब ए डिभिजन, बी डिभिजन भोलि आउने दिनहरूमा चाहिँ अब हाम्रो सोच चाहिँ त्यहाँसम्म छ होइन। भाइहरूले अब के कति गर्छन् होइन, उनीहरूको हातमा छ, हेर्दै जाउँ होइन।
हेर्दै जाउँ, त्यो देख्न आयो।
म अघि पनि आएँ होइन, यो भाइहरूले के भनौँ भने हामीलाई पनि फुटबल खेल्ने रहर छ, बुट पनि छैन, जर्सी पनि छैन भन्ने कुरा यो भाइहरूले गरेपछि मैले चाहिँ युवा क्लबको अध्यक्षलाई बोलाएर यहाँ यो भाइहरूले यसो भन्दैछ भनेपछि यो भाइहरूले कति पैसा पर्छ बुटको भन्दा 800 भने, पाउँछ पाउँदैन मलाई थाहा भएन होइन।
हजुर हजुर हजुर,
यो चारजनालाई बुट किनिदिने मेरो आफ्नो तर्फबाट म यहाँ चाहिँ घोषणा गर्छु।
क्लाप गाइस, तिमीहरूको लागि बुट आउँदैछ भोलि।
पर्सनल रूपमा तपाईँले गर्नुहुँदैछ। यो वडाबाट पनि फरक कुरा, उहाँले व्यक्तिगत रूपमा भाइहरूको खेलकुद गर्नुपर्छ, खेल्नलाई सहयोग गर्नुपर्छ भनेर वडा अध्यक्षज्यूले आफ्नै पर्सनलले उहाँहरू चारजनालाई बुट किनिदिने भन्नुभएको छ। हो दर्शकबिन, यही प्रोत्साहनले गरेर युवाहरू खेलकुदमा लाग्छन्। मोबाइल चलाइराख्ने युवाहरू, बच्चा बच्चीहरू यसरी खेलकुदमा यो ग्राउन्डभरि देख्दाखेरि आज अत्यन्तै खुसी लागेको छ। तपाईँहरूको बच्चाहरू पनि छन् भने पठाइदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हुन्छ। हो दर्शकबिन, हामीले चाहेको यही हो, स्थानीय तह र जनप्रतिनिधि आए सँगसँगै हामीलाई प्रत्यक्ष रूपमा चाहिँ सबैले फाइदा पाउन्, जसले जे तरिकाले शिक्षा, स्वास्थ्य, हरेक कुरा अनि खेलकुद पनि मुख्य कुरा रहेको छ। रहर छ भाइ, सानो भाइ बोल्न सक्नुहुन्न, फुटबल यति मजाले खेल्नुहुन्छ दर्शकबिन। उहाँले खेलेको फुटबलहरू हामी केही पछि पनि देखाउनेछौँ। तर बोल्न नसक्ने, खेलकुद गर्न सक्छु, कुद्न सक्छु, फुटबल खेल्छु भन्ने यत्रो जोस बोकेर आउने यो सानो भाइ, जसले घरको काम छोडेर पढाइलाई पनि सँगै लगेर टिभी मोबाइल नचलाइकन खेल्छु भनेर आउने यस्ता बच्चाहरू धेरै छन् दर्शकबिन। तपाईँहरूको पनि कोही हुनुहुन्छ भने आउनुहोला, खेल्नुहोला। र यहाँ आज विदेशबाट जसले दाइ यतापट्टि आइदिनु त, यो पछाडिपट्टि सबै देखाउँदैछु। यो भाइहरू ट्रेनिङ, आज कोच छुट्टीमा हुनुहुन्छ, भोलिबाट कोच आउनु हुँदैछ। कोचले उहाँहरूलाई फुटबल कसरी सिकाउने हो त्यो पनि सिकाउनु हुनेछ। र यतापट्टि सानो बहिनीहरू हुनुहुन्छ। यो अर्को टिम हो।
राम्रो गर्नुभएको छ। एक त जीवन दाइले यति कन्काई नगरपालिका 9को लागि यति धेरै सहयोग खेलहरूमा धेरै अगाडि बढाउनु हुँदैछ दाइले, त्यसको लागि हामी धेरै धेरै धन्यवाद गर्छौँ जीवन दाइलाई।
हजुर हजुर, जस्तो विदेशबाट पनि तपाईँहरूलाई बुटहरू पठाइदिनु भएको छ, जर्सी पठाइदिनुहुन्छ, ती दाईहरूलाई के भन्नुहुन्छ?
हजुर, धेरै धेरै धन्यवाद दाइहरू।
हजुर
आउने दिनहरूमा हामी राम्रो खेलाडी बनेर निस्किनेछौँ।
हजुर, ठाउँको नाम राख्नुहुनेछ भन्नु, हजुरको नाम भनिदिनु न।
तपाईँहरूको यो हजुर घैलौडा युवा क्लबको लागि। मेरो नाम चाहिँ सुजल बुढाथोकी।
सुजल बुढाथोकी। धेरै धेरै धन्यवाद भाइ।
हजुर।
मैले यो भिडियो प्रस्तुत गरिरहँदाखेरि कोही कतै तपाईँहरू पनि नजिकै हुनुहुन्छ, फुटबल खेल्न पाए हुन्थ्यो, मसँग जर्सी पनि छैन, कहाँ गएर खेल्ने, कसले सिकाउँछ, कति पैसा तिर्नुपर्छ भनेर तनावमा हुनुहुन्छ भने आज यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। र यो भिडियो प्रस्तुत गरिरहँदाखेरि तपाईँहरू पनि नजिकै आउन सक्नुहुन्छ। मैले तल नम्बर छोडिदिएको छु, कोही पनि फुटबल खेल्न चाहनुहुन्छ भने आउनुहोला। यति राम्रो यो कार्यक्रम भइरहेको छ। हो, यो बहिनीहरू यहाँ म देखाउँदैछु, यो बहिनीहरू योभन्दा अगाडि ग्राउन्डमा सायद आउनु भएको थिएन होला फुटबल खेल्न। अहिले स्थानीय तह र घैलाडुबा युवा क्लबको आयोजनामा चाहिँ निशुल्क फुटबल तालिम भइरहँदाखेरि अहिले ठ्याक्कै ग्राउन्डमा आउनु भएको छ। एकदमै खुसी लाग्छ। उहाँहरू बहिनीहरू पनि पहिला यसरी फुटबल खेल्न यसरी जर्सी लाएर आउनु भएको थिएन होला। हजुरको नाम भनिदिनु न।
जमुना राजवंशी।
जमुना राजवंशी। तपाईँहरू यसरी जर्सी लाएर फुटबल खेल्न पहिला आउनु भएको थियो?
छैन, आउनु आएको।
पहिला आउनु भएको थिएन। अहिले कस्तो लाग्दैछ वडाले तपाईँहरूलाई निशुल्क रूपमा चाहिँ फुटबल सिकाउँदैछ, जर्सी दिएको छ, बुटहरू दिँदैछ होइन, व्यवस्था गर्दैछ, के भन्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
राम्रो लागिरहेछ अनि।
खुसी हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ? तपाईँ त पहिला पनि त खेल्नु भएको थिएन, पहिलोचोटि यसरी ग्राउन्डमा होइन चाहिँ आयोजना भएको यसरी ट्रेनिङहरू गरिरहँदा कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी।
धेरै। तपाईँले नि पहिलोचोटि यहाँ फुटबल खेल्न यसरी आउनुहुँदैछ, फुटबल खेल्दा के के फाइदा हुँदो रहेछन्?
फुटबल खेल्दा प्र्याक्टिस हुन्छ अनि बेलुका एक्सर्साइज हुन्छ।
हजुर, एक्सर्साइज हुन्छ अनि गलिन्छ पनि होला। पहिलो योभन्दा अगाडि पनि आउनु भएको थियो,
आएको छुइनँ।
कसरी थाहा पाउनुभयो यहाँ आउनुभयो?
साथीहरूले भनेर।
साथीहरूले यहाँ त फ्रीमा गराउँदैछ, जाउँ खेल्न भन्नुभएको थियो। जसले आयोजना गर्नुभएको छ नि अहिले खेलकुदहरू यो निःशुल्क रूपमा तपाईँहरूलाई खेलाइरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद भन्नुहुन्छ। भोलि हामी एकदमै ठुलो ठाउँमा पुगेर यो ठाउँको नाम राख्नेछौँ भन्नुहुन्छ।
हजुर।
हामी पहिलादेखि नै आउँथ्यौँ खेल्न, अनि त्यो के भन्छ वाडा कार्यालयको सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, जसले यो आयोजना गर्नुभयो धन्यवाद भन्नुहुन्छ। हजुरको नाम भनिदिनु न।
मेरो नाम नुमा लिम्बू।
हजुरले त राम्रो खेल्नु हुँदो रहेछ, अघि हामीले खेलेको पनि देख्यौँ होइन। उहाँको लागि बुट, उहाँको मात्रै बुट छैन, उहाँलाई बुट दुई तिनजना अरू कसको बुट छैन, उहाँहरूलाई बुट दिने आज छ, निःशुल्क बुट दिनुहुँदैछ। तपाईँलाई निःशुल्क बुट दिनुहुँदैछ अनि फुटबल खेल्न सिकाउनु हुँदैछ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
पहिला पनि आउनुहुन्थ्यो फुटबल खेल्न?
हजुर।
आउनुहुन्थ्यो। यसरी चाहिँ सिकाइदिँदाखेरि त झन् एकदमै राम्रो भयो नि त है।
हजुर।
हजुरको नाम भनिदिनु न।
सुप्रिया खड्का।
तपाईँ पनि निःशुल्क अहिले चाहिँ खेल सिक्न आउनु भएको छ होइन, आयोजक यहाँ हुनुहुन्छ घैलाडुबा युवा क्लब, उहाँहरूले चाहिँ आयोजना गर्नुभएको छ अनि वडाले पनि सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ?
हजुर। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सबलाई धेरै धेरै।
हजुर।
यतिखेर घैलाडुबा यो आदर्श माविको प्राङ्गणमा छौँ, जहाँ चाहिँ एकचोटि गर्वको साथ भन्न पनि सकिन्छ, कन्काई नगरपालिका वडा नम्बर 9 चाहिँ पहिलोपटक वडाको सहयोगबाट यो चाहिँ यहाँका भाइ बहिनीहरूलाई मात्रै नभनौँ, खेल प्रेमीहरूलाई चाहिँ खेल्न ट्रेनिङ, फुटबलको ट्रेनिङ दिनका लागि महत्त्वपूर्ण योगदान पुर्याउने वडा अध्यक्ष पनि हुनुहुन्छ राजेन्द्र प्रसाद उफ्रेती, उहाँसँग पनि छौँ हामी। के भन्नुहुन्छ, तपाईँले पनि एकदमै लाग्नु भएको रहेछ।
हुँदैछ होइन।
हजुर
मैले पहिलेदेखि खेलकुद क्षेत्रलाई साथीहरू यहाँ युवा भाइहरूसँग सल्लाह गरेर बजेट छुट्याउने गरेकै हो।
हजुर,
3 लाखभन्दा कम हामीले छुट्याएकै छैन। तर त्यतिखेर हाम्रो के भयो भने हामीले एउटा वार्डको टिम निकाल्नुपर्छ भनेर चाहिँ टोल स्तरीय गेम गराएर वार्डको एउटा टिम निकाल्ने भनेर 2 वर्ष हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ।
हजुर,
अब साथीभाइबाट पनि सहयोग भएकै हो। त त्यति गर्दा पनि त्यो टिम निकाल्दा मात्रै नहुने रहेछ र यसलाई चाहिँ अलिकति ट्रेनिङको व्यवस्था गर्नुपर्छ भनेर यसपालि चाहिँ हामीले यो तेस्रो साल हुँदै गर्दा हामीले कोचै राखेर ट्रेनिङ गराउँदैछौँ।
कोचै राखेर हजुर,
यहाँको युवा क्लब, हाम्रो युवा साथीहरू सबै मिलेर यो कार्यक्रम हामीले अहिले सञ्चालन गरेका छौँ। म पनि बेला बेला हेर्छु, हेर्दैछु, एकदम राम्रो छ।
हजुर, आफू पनि खेलाडी भएकोले गर्दाखेरि
म आफू पूर्व खेलाडी भएकोले मैले खेलकुदमा लगानी गर्नलाई मैले कुनै कन्जुस्याइ गरेको छैन र
हजुर, जस्तो विदेशबाट पनि कोही भाइहरूले हामी पनि सहयोग गर्छौँ भनेर अहिले पनि सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई के भनिदिनुहुन्छ एज अ वडा अध्यक्ष भएर, तपाईँ नेतृत्वदायी भएर?
भाइहरूलाई, विदेशमा हुने भाइहरूलाई सम्झेर सहयोग गर्नु तपाईँहरूको आफ्नो कुरा हो। हामीले चाहिँ मैले आफूले वार्ड अध्यक्ष भएको नाताले सहयोग गरिदिनुपर्छ भनेर भनेको छैन।
हजुर,
तपाईँहरूले जुन आफ्नो
तरिकाले खेलकुदलाई अगाडि बढाउन चाहनु।
अगाडि बढाउनु भयो त्यसलाई धन्यवाद।
दर्शकबिन, यस्तै बहिनीहरू जसले चाहिँ अहिले घरमा बस्नुहुन्छ, घरमा भएर चाहिँ अरू काम गरिरहँदाखेरि आज फुटबल खेलेर चाहिँ आफ्नो ठाउँको नाम राख्नका लागि उहाँहरू तत्पर हुनुहुन्छ र खेल्नु हुँदैछ। यो कामलाई निरन्तर दिनु है, सधैँभरि खेल्नु है भन्दै तपाईँहरूका पनि बालबालिकाहरू हुनुहुन्छ र फुटबल खेल्न चाहनुहुन्छ, नजिकै आसपास हुनुहुन्छ, कन्काई 9 आसपास हुनुहुन्छ र भनेदेखि आउनुहोला। निशुल्क रूपमा बहिनीहरूले जस्तै तपाईँहरूले पनि निशुल्क फुटबल खेल्न पाउनुहुनेछ, खेल्न होइन सिक्न पाउनुहुनेछ र भोलिको दिनमा चाहिँ तपाईँहरूले चाहिँ ठुलो ठाउँमा गएर चाहिँ खेलबाट चाहिँ धेरै कुराहरू गर्न सक्नुहुन्छ। स्वास्थ्य त राम्रो छँदैछ होइन, धेरै कुरा छ। मैले नम्बर छोडिदिएको छु तल, ट्याक्क नम्बर फोन गर्नुहोला अनि तपाईँहरू आएर खेल खेल्न सक्नुहुन्छ। नमस्ते।